And namaste. You are welcome to YouTube channel of Shital Academy. आउनुहोस् आज केही नेपाली र अंग्रेजी ऋतुहरुको नामहरु सिकौं। Come and let's learn some Nepali and English seasons name. According to English calendar, there are 4 seasons. अंग्रेजी पात्रो अनुसार चारवटा ऋतुहरु हुन्छन्। But according to Nepali calendar, there are 6 seasons. तर नेपाली क्यालेन्डर अनुसार भने 6वटा ऋतुहरु छन्। आउनुहोस् तिनीहरू के के हुन् हेरौँ। According to English calendar, the first season is spring season and second one is summer and third one autumn and fourth one winter. तर नेपाली क्यालेन्डर अनुसार भने पहिलो ऋतु वसन्त ऋतु, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर हुन आउँदछ। आउनुहोस् यिनीहरूको बारेमा केही थप कुराहरू जानौँ। Okay, first of all we are going to learn English seasons. Please pay attention. S-P-R-I-N-G, spring season. Spring season भनेको फुल फुल्ने महिना अथवा फुल फुल्ने समय हो, पालुवा पलाउने समय हो। यो भनेको जनरली वसन्त ऋतु भनेर पनि हामीहरू चिन्दछौँ। Look at the picture, how nice flowers are blooming. अहो, कस्तो राम्रो फुलहरू फुलिरहेका छन्। BLOOM, bloom भनेको फुल फुल्नु भन्ने हुन्छ। The second season is summer season. Please pay attention in pronunciation. SUMMER, summer. धेरै साथीहरूले यसलाई समर भनेर पढ्नुहुन्छ। Please be clear here, this is not a summer season, this is summer. अब समर सिजन भन्नाले यता फिगरमा देखाए जस्तै हेर्नुहोस् त, बाढी आएको, खोला आएको, यो भनेको वर्षायाम भनेर चिन्न सक्नुहुन्छ हजुरले। And next one is autumn season. उच्चारण गर्दाखेरि ध्यान दिनुहोस् त, अटम सिजन, अटम। धेरै साथीहरूले अटुमन भन्ने गरेको पनि पाउँछौँ। This is not autumn, this is autumn season. Autumn season कहिले आउँछ त भन्दाखेरि it comes after summer season. Summer season भन्दा पछाडि आउँछ। Autumn season comes after summer season. Summer season भन्दा पछाडि अटम सिजन आउँछ। यो समयमा अलिकति चिसो भइसकेको हुन्छ, त्यसैले पतझर वनहरूमा चाहिँ पातहरू चिसोले खस्ने हुन्छ। Winter season. Please pay attention while pronouncing the word winter. Winter season भन्नाले अटम सिजन भन्दा पछाडि यो समयमा अति नै चिसो भइसकेको हुन्छ। जस्तै हिमालयतिर हिउँ पर्न लागिसकेको हुन्छ भने तराईतिर शीतलहर चलिरहेको हुन्छ। जनरली यसलाई हामी एकदम जाडो महिना भनेर पनि चिन्न सक्छौँ। अब नेपाली ऋतुहरूको बारेमा पनि जानौँ। नेपाली ऋतुहरू जस्तै वसन्त ऋतु भन्नाले जेनरली चैत र वैशाख महिना भनेर चिन्छौँ। वसन्त ऋतुमा पालुवाहरू पलाउने हुन्छ, एकदम वातावरण मनोरम्य हुन्छ। त्यसपछि आउँछ ग्रीष्म ऋतु। ग्रीष्म ऋतु भनेको जेठ र आषाढ महिना पर्दछन्। त्यसपछि आउँछ वर्षा ऋतु। वर्षा ऋतुमा साउन र भदौ महिना पर्दछन्। यो समयमा अति नै वर्षा हुने हुन्छ, त्यही भएर पनि यसलाई वर्षा ऋतु भनेको हुन सक्छ। वर्षा ऋतुभन्दा पछाडि शरद ऋतु आउँछ। शरद ऋतु भनेको असोज कार्तिकतिर। त्यसपछि हेमन्त ऋतु आउँछ। हेमन्त ऋतु भनेको मङ्सिर पुस। र अन्तिममा आउँछ शिशिर ऋतु। शिशिर भनेको माघ र फाल्गुन। त्यसपछि यसै गरी चक्र रिपिटेसन भएर वसन्त ऋतु, ग्रीष्म ऋतु हुन आउँदछ। यिनीहरू चाहिँ नेपाली ऋतुहरू भए। अब इङ्ग्लिस ऋतुहरूमा, नेपाली ऋतुहरूमा त एउटा सिजनमा दुईटा महिना पर्दो रहेछ भने इङ्ग्लिसमा कतिवटा पर्दो रहेछ हेरौँ। स्प्रिङ सिजन, हामीले वसन्त ऋतु भने जस्तै इङ्ग्लिसमा स्प्रिङ सिजन हुन्छ। स्प्रिङ सिजनमा चाहिँ कुन कुन महिनाहरू पर्दो रहेछ त हेरौँ। Spring season March, April and May. त्यसपछि हुन्छ समर सिजन। यसलाई समर होइन कि समर भनेर प्रोनाउन्स गर्नुहोला।
समर सिजन जुन, जुलाई र अगस्त महिनाहरू पर्दछन्। त्यसपछि आउँछ अटम। यसलाई अटम भनेर प्रोनाउन्स गर्नुहोला। अटममा सेप्टेम्बर, अक्टोबर र नोभेम्बर पर्दछ। त्यसपछि आउँछ विन्टर सिजन। विन्टर सिजनमा डिसेम्बर, जनवरी र फेब्रुअरी महिनाहरू पर्दछन्। यसरी इङ्ग्लिस क्यालेन्डर अनुसार चारवटा ऋतुहरू र नेपाली क्यालेन्डर अनुसार छवटा ऋतुहरू पर्दछन्। साथीहरू, तपाईँले बुझ्नुभयो होला भन्ने मलाई आशा लागेको छ। यदि बुझ्नु भएन भने फेरि रिपिट गरेर हेर्नुहोला। धन्यवाद।